दर्शकबिन नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकबिन, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यदि तपाई पनि हाम्रो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुनेछ। अबको क्रममा तपाईले प्रयोग गर्ने माध्यम प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकबिन, तपाईहरूले यी माध्यमहरू प्रयोग गरेर आफूसँग भएको चासो, गुनासो र जिज्ञासा हामीलाई पठाउन सक्नुहुनेछ। तपाईले पठाउनुभएका विषयवस्तुहरूलाई क्रमशः उठान गर्दै जानेछौँ। लुम्राबाट साफे बगर आउने क्रममा चौरपाटी गाउँपालिका 5 लुम्रामा जीप दुर्घटना हुँदा एक बालकको ज्यान गएको छ भने 14 जना घाइते भएका छन्। घाइते मध्येमा अधिकांश विद्यालय आउने बालबालिका रहेको पाइएको छ। डोटीको पूर्वी चौकी गाउँपालिका 4 घर भई आमासँगै मावली घर लुम्रा आएका 18 महिनाका ईशान खड्काको ज्यान गएको गाउँपालिकाका अध्यक्ष भीमबहादुर साउदले जानकारी दिनुभयो। यसैगरी रामेछाप जिल्लाको खाडादेवी गाउँपालिका 1 राकाथुमको कोथपे र सिन्धुलीको सुनकोशी गाउँपालिका 2 मझुवा जोड्ने झोलुङ्गे पुल निर्माण सुस्त गतिले अघि बढेको छ। 3 वर्ष अघि सुरु भएको पुल निर्माण कार्यको उपलब्धि 35% रहेको छ। संघीय सरकारको 7 करोड 35 लाख रुपैयाँ लागतमा निर्माण थालिएको सो पुलको लम्बाइ 465 मिटर रहेको छ। आर्थिक वर्ष 2077-78 मा निर्माण सुरु भएको सो पुल कोभिड-19 का कारण काम रोकिएको थियो। आर्थिक वर्ष 2078-79 को सुरुवातीबाट पुनर्निर्माण सुरु गरिए पनि रामेछापतर्फको पिल्लर कोल्टिएपछि काम रोकिएको स्थानीयको भनाइरहेको छ। यस विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग रामेछापबाट खाडादेवी गाउँपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष रामकुमार श्रेष्ठ प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद यो नेपाल टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई।
रामेछाप जिल्लाको खाडादेवी गाउँपालिका राकाथुमको कोफते र सिन्धुलीको सुनकोशी गाउँपालिका 2 मजुवा जोड्ने झोलुङ्गे पुल निर्माण गर्दाखेरि सुस्त गतिमा भइरहेको छ भन्ने खालको व्यापक जनगुनासो आइरहेको छ। किन यो काम रोकिएको हो त?
हजुर, धन्यवाद। यो पुल रोकिनुको कारण चाहिँ यो हाम्रो यो ओइल छ, यो जुन पिल्लर रामेछापट्टिको भूभागको एउटा पिल्लर चाहिँ त्यो कोल्टेको भएर डिजाइन गर्दाखेरि एक साइडमा कोल्ट्यो, कोल्टिसकेपछि त्यसलाई चाहिँ मिलाउनको लागि धेरै नै समस्या भयो। त्यो समस्या हुँदा हुँदा पनि धेरै नै प्रेसर गरेर मान्यज्यू हाम्रो मान्य जनप्रतिनिधि युवराज चौलागाई लगायतका टोलीहरू गएर त्यहाँ चाहिँ धेरै प्रेसर गर्दाखेरि त्यो डिजाइन गर्ने चाहिँ सर हुनुहुन्न रहेछ। त्यो जुन डिजाइनको कोल्टेको त्यो पिल्लर सम्बन्धी हेर्ने डिजाइन गर्ने अफिसर सर नहुनु भएको भएर त्यो उहाँले आएर हेरिसक्नु भएपछि अब यसो गर्दाखेरि चाहिँ हुन्छ भन्ने हिसाबले उहाँले बल्ल लाइन दिएपछि अहिले चाहिँ तीव्र गतिमा काम सुरु भएको छ।
हजुर, अब उक्त क्षेत्रमा चाहिँ त्यहाँ वारपार गर्नको लागि त्यहाँका स्थानीयहरूलाई त अलि समस्या भइरहेको छ होला नि त, कसरी व्यवस्था मिलाइराख्नु भएको छ?
त्यो त एकदमै समस्या छ। अहिले पनि तपाईँको त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ काठको डुङ्गा, अस्ति यो काठको डुङ्गा माई समुदायहरू चाहिँ जनसमुदाय मिलेर काठको डुङ्गालाई तपाईँको तासतुस गरेर अहिले त्यो काठको डुङ्गाबाट अहिले पनि वारपार गरिराख्नु भएको छ। त्यहाँको जनताहरूलाई एकदमै समस्या छ। अस्ति पनि एकजना त्यो वारपार गर्ने क्रममा त्यहाँ डुबेर एकजना चाहिँ
हजुर। हजुर। हजुर सर।
अहिले चाहिँ त्यो डुङ्गाबाट चाहिँ अहिले त्यो पारिपट्टिबाट घाँस दाउरा ल्याउने त्यो खेतहरू पारिपट्टि छ रामेछापको भूभाग पनि त्यो चाहिँ मज्जा बगरबाट वारिपारी गर्नलाई अहिले चाहिँ काठको डुङ्गाको माध्यमबाट चाहिँ सञ्चालन भइरहेको छ।
हजुर, अब 3 वर्ष अगाडि सुरु भएको उक्त पुलको हैन कार्य उपलब्धि 35% रहेको छ र यति ढिला हुँदा पनि स्थानीय निकायहरू त्यहाँ किन मौन देखिराख्नु भएको छ त?
हजुर, अब यसको लागि चाहिँ हामीहरूले एकदमै प्रेसर गरिरहेका छौँ। यो पनि अहिले पनि काम नहुने छारकारमै थियो। यो हामी सँगसँगै चाहिँ सुरु भएको पुलहरू यता तपाईँको चाहिँ यो सिन्धुपाल्चोक लगायतको यो सिन्धुली दुई तिन ठाउँमा त्यस्तो छ। हाम्रो चाहिँ काम सुरु भएको छ, जे होस् हामी यसमा पनि खुसी नै छौँ। जे ढिलो भए पनि काम सुरुवात भएको छ। यो जुन अब 7-8 महिनाभित्रमा यो कार्तिकसम्ममा चाहिँ यो पुल सञ्चालन भइसक्ने भन्ने चाहिँ उहाँ ठेकेदारसँग समन्वय गर्दाखेरि यो एलाइट भन्ने चाहिँ कम्पनीले एलाइटमेन्ट रुबिना जेबीले चाहिँ लिनुभएको छ। यो धनबहादुर तिमल सेना चाहिँ उहाँको प्रोपाइटर हुनुहुन्छ। यसको उहाँले चाहिँ यो 8-9 महिनाभित्र म चाहिँ सम्पन्न गर्छु भनेर भन्नुभएको छ अहिले।
हजुर, अब यहाँले भन्नुभयो डुङ्गाबाट वार पार गरिराख्नु भएको छ भनेर होइन, अब त्यसरी त दीर्घकालीन समाधान त भएन। अब दीर्घकालीन रूपमा समाधान गर्नको लागि होइन, अब कसरी आगामी दिनमा चाहिँ अगाडि बढ्ने यहाँहरूको योजना रहेको छ?
अब हाम्रो योजना चाहिँ यसै यो पुललाई अब यो 7-8 महिनाभित्रमा पुल सम्पन्न भइसकेपछि यसैबाट गर्ने भनेर चाहिँ वारपार गर्नलाई सहज हुन्छ भन्ने लागेको छ। अरू उपाय त कुनै पनि छैन। यो काठकै डुङ्गै उहाँहरूले चाहिँ दैनिक जीवन बिताइराख्नु भएको छ। उहाँहरूलाई एकदमै सङ्कट छ, समस्या छ। यो सरकारवाला निकायहरू, माथिका निकायहरूले पनि यसलाई चासो र चिन्ताको विषय लिएर तत्काल चाहिँ यसलाई तीव्र गतिमा जति सक्दो छिटो चाहिँ यो पुल निर्माण गर्न पाएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। तपाईँको यसले गर्दाखेरि तपाईँको यो रामेछापकै सबैभन्दा लामो झोलुङ्गे पुल चाहिँ यो जो बन्दैछ, यो बन्दाखेरि हामी राकाथुमवासी लगायत मधुवासी सम्पूर्ण एकदम राम्रो हुनेछ। त्यो जुन पर्यटकीय स्थल पनि बन्छ, यो स्थानीय पर्यटकदेखि लिएर धेरै ठाउँमा मान्छेहरू यो फोटो खिच्नेदेखि लिएर धेरै मान्छेहरू पर्यटक बढ्नेमा हामी एकदम विश्वस्त छौँ। त्यस भएको कारणले सरकारवाला निकायहरूले पनि यसमा चासो चिन्तासहित अलिकता छिटो काम सुरु गरिदियो भने अझ राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ। काम सुरु भएको छ, हामी खुसी नै छौँ, तर पनि अझ छिटो होस् भन्नेमा हामी चाहिँ कोसिस गरिरहेको छौँ पहल गर्नको।
हजुर, अब उक्त पुल समयमा निर्माण नहुँदाखेरि चाहिँ कति घर परिवारलाई चाहिँ अलिक अप्ठ्यारो भएको छ, यस विषयमा पनि थप जानकारी गराइदिनुहोस् न।
अब त्यो घरको विषयमा तपाईँको त्यहाँ त्यो जुन प्रत्यक्ष लाभ भनेको माझी समुदाय त्यहाँ 80-85 घर चाहिँ
दर्शकबिन,
त्यो त्यहाँ 500-700 जना के अरे 500-700 जनाले चाहिँ तपाईँको त्यहाँ धेरै नै त्यो पुल बनेपछि त तपाईँको धेरै नै चाहिँ नि जनसङ्ख्या त्यहाँबाट गुड्ने भयो। अहिले तत्काल एकदम इमर्जेन्सी परेर चाहिँ त्यो तपाईँको चाहिँ 300-400 जना, 400, 400-500 जति जनसङ्ख्यालाई चाहिँ एकदमै असर गरिरहेको छ त्यसले।
हजुर, अब यो पुल निर्माण कार्य ढिलाइ हुँदाखेरि यसले पर्यटनहरूलाई पनि त एक किसिमले चाहिँ अलिकति असहज बनाइरहेको छ होला नि, यसतर्फ तपाईँहरूको ध्यान गएको देखिँदैन नि त, के भन्नुहुन्छ यस विषयमा?
हजुर, अब यो त्यो विषयमा अब हाम्रो ध्यान नगएको भने त बिल्कुलै होइन, ध्यान चाहिँ गइराखेको छ। अब हामीले चासो चिन्तासहित लागे नै हो। अब पर्यटक हब बनाउनलाई हामीहरू कोसिस गरिरहेका छौँ। अब बढ्छ भन्नेमा हामी विश्वास छ, हामीले बढाइरहेका छौँ अहिलेसम्म। हामीले गर्न सक्ने, हाम्रो वडाले गर्न सक्ने, हाम्रो पालिकाले गर्न सक्नेसम्म चाहिँ हामीले कोसिस गरिरहेका छौँ। त्यही नै हो सिस्टम।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार यहाँहरू सम्पूर्णलाई।
दर्शकबिन, रामेछाप जिल्लाको खाडादेवी गाउँपालिका 1 राखाथुमको कोफथे र सिन्धुलीको सुनकोशी गाउँपालिका 2 मजुवा जोड्ने झोलेङ्गे पुल निर्माण सुस्त गतिले अघि बढेको छ। 3 वर्ष अघि सुरु भएको पुल निर्माण कार्यको उपलब्धि 35% मात्रै रहेको छ। यस विषयमा रहेर हामीले रामेछापबाट खाडादेवी गाउँपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष रामकुमार श्रेष्ठसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
प्राचीन मिथिलाको राजधानी जनकपुर धामका पवित्र पोखरीहरू यतिबेला संरक्षणको पर्खाइमा छन्। जन्मदेखि मृत्युसम्म आवश्यक पर्ने यहाँका पोखरी फोहोरको थुप्रोले पुरिन थालेको छ। यस विषयमा रहेर जनकपुरबाट बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका अध्यक्ष शीतल शाह यतिबेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हजुर, हामीले उहाँसँग सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। दर्शकबिन, झापामा दुध तथा दुग्धजन्य सामग्री उत्पादन एवं बिक्री गर्दै आएकाहरूले स्वदेशमा उत्पादन भएको धुलो दुधको माग घटेपछि व्यवसाय सञ्चालनमा समस्या भएको गुनासो गरेका छन्। स्थानीय किसानले उत्पादन गर्दै आएको गाई भैँसीको दुध सङ्कलन गरी बजारीकरण गर्दै आएका साना तथा मझौला डेरी व्यवसायीले किसानलाई भुक्तानी दिन सक्ने अवस्थामा आफूहरू पुगेको दुखेसो पनि गरेका छन्। यसैगरी प्राचीन मिथिलाको राजधानी जनकपुर धामका पवित्र पोखरीहरू यतिबेला संरक्षणको पर्खाइमा छन्। जन्मदेखि मृत्युसम्म आवश्यक पर्ने यहाँका पोखरी फोहोरको थुप्रोले पुरिन थालेका छन्। यस विषयमा जनकपुरबाट बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका अध्यक्ष शीतल शाह हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जनकपुरमा पवित्र पोखरीहरू फोहोरले पुरिँदैछन् भन्ने व्यापक जनगुनासो आइरहेको छ। यस विषयमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। यहाँले जुन सान्दर्भिक प्रश्न राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले के छ भने यहाँहरूले जुन सबै पोखरीहरू पुरिँदैछ भन्ने कुरा अब यो त्यति यसमा सत्यता छैन, तर केही मात्रामा केही पोखरीहरू फोहोरले भन्दा पनि अहिले चाहिँ विगत 2 वर्षदेखि धेरै सुधार भएको छ सरसफाइमा पनि, अनि पोखरीको सौन्दर्यीकरणको लागि पनि। अब अहिले हामी सिडिओ साहब, बृहत्तर जनकपुर, तपाईँको अनि सशस्त्र आर्मी र नगरपालिकाका सफाई कर्मचारी उहाँहरू समेतको संलग्नतामा अहिले 52 हप्ता भयो। अब यो 45औं हप्तादेखि हामी पोखरी र मठ मन्दिरमा केन्द्रित भएको छौँ। अस्ति पनि हामी सरस्वती हाई स्कुल अगाडिका पोखरी सफा गऱ्यौँ। अब यो गएको हप्तामा शुक्रबार चाहिँ हामीले यो कन्या हाई स्कुलको अगाडिको पोखरी सफाई गऱ्यौँ। त्योभन्दा अगाडि दशरथ तलाउको हामीले सफाई गऱ्यौँ। तर यहाँहरूले भन्नुभएको कुरा जुन फोहोरले यो पुरिरहेको भन्दा पनि यहाँ चाहिँ ठुला ठुला पत्रकार, यहाँ बीबीसीकै पत्रकारले पोखरी पुरेर सार्वजनिक जग्गामा 10 तल्ले घर बनाइरहेको छ। नक्सा पास पनि छैन, बाटो पनि छैन, तर नगरपालिका मौन भएर बसेको छ। हामीले यो कारबाहीको लागि पत्र लेख्दा 10 थरीको चाहिँ आफ्नै मिडियाबाट तपाईँको जनकपुर टुडेबाट 10 थरीका कुराहरू चाहिँ लेख्छन्, उल्टा पुल्टा लेख्छन्। भनेको पत्रकारहरूबाटै पनि यो तपाईँको भूमाफियाको काम भइरहेको छ। र यो यसमा चाहिँ सबै पोखरीहरू पुरिनुभन्दा पनि तपाईँहरूलाई म आग्रह गर्छु, तपाईँहरू आउनु जनकपुरमा, म देखाउँछु, नक्सा पास पनि छैन, बाटो पनि छैन, कसरी 9 तल्ले घर बन्यो। र त्यो सार्वजनिक स्थलमा गुठीको जग्गामा पोखरीको डिलमा नेपाल सरकारले तोकेको नियम अनुसार त्यहाँ घर बनाउन पाइँदैन, तर त्यसले हेर्ने कसले हो? अब हामीले तपाईँको त्यसको चाहिँ रोक्न जाँदा बृहत्तरले बकाइदा पत्र लेखेको छ, त्यहाँ गुठीको जग्गा अतिक्रमण भएको छ, त्यही जग्गा पनि तपाईँको विभिन्न किसिमका जालझेल गरेर यो त त्यतिसम्म सेटिङ हुँदो रहेछ कि तपाईँको न्यायदेखि लिएर हरेक ठाउँमा भूमाफियाहरू यति सक्रिय भएका छन्। वास्तवमा जनकपुरका पोखरी मात्रै होइन, सार्वजनिक पोखरीहरू, गुठीका जुन जग्गाहरू तीव्र अतिक्रमण भइरहेको छ र पोखरीहरू पुरेर घर बनाउने काम चाहिँ तीव्र रूपमा भइरहेको छ। यसको संरक्षणको लागि, यसलाई चाहिँ कानुनी एउटा चाहिँ दायरामा ल्याउनको लागि मैले दुईचोटि प्रधानमन्त्रीजीलाई भेटिसकेँ, गृहमन्त्रीजीलाई मैले यो कुराको सचेत गराइसकेको छु, तर त्यहाँबाट कुनै एक्सन भएको छैन। मलाई लाग्छ बाटैमा होला एक्सन, कहाँसम्म आइपुग्यो खोइ हेर्न बाँकी छ।
हजुर, अब यो जनकपुर क्षेत्रको ताल तलैयाहरू अतिक्रमण भए, गुठीका जग्गाहरू अतिक्रमण भए भन्ने खालको कुराहरू पनि आयो होइन। भूमाफियाहरूले को महलहरू पनि बनाइरहेका छन्। अब यसको नियन्त्रण र नियमनको लागि चाहिँ यहाँहरूले के प्रयासहरू गरिराख्नु भएको छ त?
सबभन्दा ठुलो कुरा के छ भने कुनै पनि भूमाफियाले त्यो जग्गा पास गर्दा या घर बनाउँदा नक्सा पास गर्नुपर्छ। नक्सा पास नभएको घरलाई भत्काउने अधिकार कोसँग छ? तपाईँको नगरपालिकासँग। त्यो कार्यमा बृहत्तर जनकपुर क्षेत्र विकास परिषद खुल्ला रूपमा सहयोग गर्न तयार छ। नगरपालिकाले भनेको दिनमा काँधका काँध मिलाएर हामी गर्न तयार छौँ। तर के छ भने हामी काहीँ चाहिँ त्यो अवरोध गर्न गयौँ भने नगरपालिकाले सहयोग गर्न थाल्यो भने त्यहाँ त अब हामी अधुरो हुन्छौँ। यही कुरा तपाईँ सिडिओ साहबसँग सोध्नुहोस्, यही कुरा मेयर साहबसँग सोध्नुहोस् कि नक्सा बिनाका जनकपुरका घर कति छन्, तपाईँसँग डाटा के छ? नक्सा बिनाका अनि आफ्नो स्वामित्व नभएका जग्गामा बिजुलीले लाइन कसरी दियो? तपाईँ विद्युत कार्यालयलाई सोध्न सक्नुहुन्छ। नगरपालिकाले सिफारिस कसरी दियो, नगरपालिकाले सोध्नुपर्छ। अब हाम्रो काम के भने हामीले सचेत गराउने हो। हामीसँग न नगर प्रहरी छ न तपाईँको प्रहरी छ। अब हामी सम्बन्धित निकायमा जानकारी गराउने हो। हामी आफै पनि गइरहेका छौँ, नागरिक समाजलाई पनि सचेत गरिरहेका छौँ। तर के छ भने नागरिक समाज पनि मेरो विरुद्धमा केही लेखिदेला कि, मेरो विरुद्धमा केही भन्देला कि भन्ने किसिमको जुन एउटा त्राहिमाम वातावरण सिर्जना गरेको छ होइन एउटा पत्रकारले, त्यो पत्रकारको कारणले गर्दाखेरि जनकपुरका जब आफै म अवैध रूपमा अवैध ठाउँमा घर बनाएको छु भने मैले अर्को विरुद्धमा कसरी बोल्न सक्छु?
हजुर। हजुर, अब यो नगरपालिका गुठी संस्थान र मठ मन्दिर बीच चाहिँ स्वामित्व विवादको कुराहरू पनि आइरहेको छ होइन।
त्यसकारण हजुर
अब यो ताल तलैया संरक्षणको लागि चाहिँ यहाँहरू खास विवाद चाहिँ के हो, यस विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
यो हेर्नुहोस्, विवाद यो स्वामित्वको विवाद चाहिँ होइन। नेपाल सरकारको जुन ऐन छ, ऐन अनुसार चलेको संस्था स्थानीय तह पनि हो। गुठीको पनि छुट्टै ऐन छ, बृहत्तर जनकपुरको पनि छुट्टै ऐन छ। यसमा कतै दुई मत कोही छैन। त्यो ऐनको मातहतमा रहेर सबैजनाले आफ्नो क्षेत्राधिकारभित्रका काम गर्यो भने तपाईँको काहीँ विवादको कुरा हुँदैन। अब नक्सा पास गर्ने काम नगरपालिकाको हो। नगरपालिकाले नक्सा पास गर्दा आवश्यक दस्तावेजहरू सङ्कलन गर्ने, प्रमाणहरू जुटाउने, कसैले गुठीको जग्गामा घर बनाइरहेको छ भने त्यो गुठीलाई सोध्ने, धार्मिक धरोहरहरूलाई चाहिँ अतिक्रमण गरिरहेको छ भने नगरपालिकाले सोध्नु पर्यो। तर खोइ अहिलेसम्म यस विषयमा किन नगरपालिका बोलिरहेको छैन? तपाईँहरू सोध्नुहोस् मेयर साहबलाई, मैले पटक पटक भनिरहेको छु। र मेयर साहबसँग जेसिबी छ, डोजर छ, तपाईँको नगर प्रहरी छ, उहाँसँग चाहिँ आर्थिक रूपले सबल हुनुहुन्छ, तैपनि जनताले सोचे अनुरूपको काम चाहिँ भइरहेको छैन। अब यसमा फेरि स्थानीय प्रशासन पनि उहाँलाई साथ दिन तयार छ। हामीले नै बृहत्तरले नै 3 चोटि 4 चोटि सर्वदलीय बैठक बोलाइसक्यो। बैठकमा हुन्छ गर्ने भनेर भनिन्छ, तर तपाईँको हुँदैन होइन। त्यसकारण यो भूमाफियाहरू विभिन्न रूपमा, काहीँ पत्रकारको नाउँमा होला, काहीँ नेताको रूपमा होला, काहीँ अब अरू पेसाको हिसाबमा संलग्न होला, तर यसको चाहिँ पहिचान गरेर यदि हामी अगाडि बढेनौँ भने जनकपुरको जुन धार्मिक मठ मन्दिरहरू सङ्कटमा छ। अहिले पनि अब हेर्नुहोस्, रामानन्द चौकको एउटा विश्व रेकर्डमा स्थापित एउटा मन्दिर भत्काइएको छ र त्यहाँ चाहिँ विभिन्न न्याय निकायबाट बजेट ल्याएर नक्सा बिनाको तपाईँको भनिन विश्व रेकर्डमा कायम भएको तपाईँको पुरातत्व विभागबाट त्यो भत्काउन पनि पर्मिसन लिनुपर्ने ठाउँमा भइरहेको छैन। भनेको मधेसमा तपाईँको ऐन कानुनभन्दा पनि बल मिचाई बल पेलाइमा अलि हाबी भएको देखिन्छ।
हजुर, अब यो जनकपुर आफैमा पनि पर्यटकीय क्षेत्र हो र धार्मिक क्षेत्र हो होइन। यस ठाउँमा चाहिँ पर्याप्त रूपमा चाहिँ सार्वजनिक शौचालयहरू नहुँदाखेरि दुर्गन्धित र फोहोर भएको र यसको व्यवस्थापनको लागि चाहिँ के गरिरहनु भएको छ त?
एकदम कति साह्रै राम्रो सान्दर्भिक प्रश्न यहाँले उठाइदिनु भयो। वास्तवमा यस कुरामा चाहिँ कमी कमजोरी नै छ, तर यो तपाईँको सार्वजनिक शौचालयहरू अब बृहत्तरले आजभन्दा तपाईँको 5-7 वर्ष पहिले 8-10 वटा बनाइदिएको हो। त्यो पनि तपाईँको अब हामीसँग पर्याप्त बजेट छैन। अब हेर्नुहोस् समस्या के छ भने हाम्रो 2055मा बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको ऐनबाट गठित हाम्रो संस्था, त्यहाँ त्यो समयमा स्थानीय तह थिएन अनि हामी कहाँ चाहिँ एकदम पर्याप्त पैसाहरू दिन्थ्यो र हामीले यो धार्मिक धरोहरहरू संरक्षणका काम गर्थ्यौँ। अब त्यो बेलामा हाम्रा बोर्ड मेम्बरहरू मान्यजीहरू हुनुहुन्थ्यो र जुन नीति निर्माणको तहमा उहाँहरूबाट सहयोग लिन्थ्यौँ। अब स्थानीय तह आइसकेपछि तीन तहको सरकारको अवधारणा आयो, संविधानले दियो। तीन तहको सरकारको अवधारणा आउने बित्तिकै स्थानीय तह भनेको एउटा पावरफुल कसरी बनाउने भनेर जति तपाईँको शिक्षा, स्वास्थ्य, धार्मिक जति छ सबै खालको बजेट चाहिँ तपाईँको स्थानीय तहमा राखिदियो। तर अब त्यो बृहत्तरमा त्यो स्थानीय तहका प्रमुखहरू जो हाम्रो बृहत्तरको क्षेत्राधिकारभित्र पर्छ उहाँहरूलाई परिषदको सदस्य पनि बनाइयो। सदस्य किन बनाइयो भने केन्द्र सरकारले दिएको पैसामा शिक्षामा खर्च गर्ने, स्वास्थ्यमा खर्च गर्ने, मठ मन्दिर संरक्षणमा खर्च गर्ने लगायतका अन्य सडक बनाउने सबै खालका विकासका कामका लागि पैसा छुट्याएर दियो स्थानीय तहमा। तर अब बृहत्तरको चाहिँ बोर्ड बैठक बस्यो भने बृहत्तरमा तलब खुवाउन या अरू काम दिन पठाएको पैसामा त्यो मेयर साहबहरूले ल मेरो गाउँपालिकामा यो गरिदिनु, मेरो गाउँपालिकामा यो गरिदिनु, अब त्यो स्थानीय तहले कोर्डिनेट गरेर त्यहाँ चाहिँ बृहत्तर मार्फत चाहिँ गर्नुपर्ने जुन काम छ ऐनले दिएको काम त्यो अब भइरहेको छैन।
हजुर।
जसले गर्दाखेरि के भइरहेको छ भने त्यो धार्मिक धरोहरहरू जीर्ण भइरहेको छ र त्यो व्यवस्थित गर्नको लागि जस्तै म एउटा उदाहरण दिन्छु, हाम्रो जनकपुर क्षेत्रको विकास भनेको जबसम्म जानकी मन्दिरको हामी एउटा संरक्षण, सम्वर्धन र त्यहाँ चाहिँ पूर्ण रूपमा व्यवस्थित गर्न सकेनौँ भने जनकपुरको विकास असम्भव छ।
हजुर।
भर्खरै मैले 10 दिन अगाडि
अन्तमा यो ताल तलैयाहरू र पोखरी संरक्षण र सरसफाइको चाहिँ लाई गर्न सक्यो भने पर्याप्त रूपमा स्रोत परिणत गर्न सकिन्छ र यसबाट आम्दानी पनि गर्न सकिन्छ। यस विषयमा तपाईँहरूले के कस्तो प्रयासहरू गरिराख्नु भएको छ त?
एकदम तपाईँको यो चाहिँ एउटा पर्यटकीय स्थल भएको हुनाले बाहिरबाट आउने जुन पर्यटकहरू हो उहाँहरूलाई हामीले प्याकेज दिन सक्यौँ भने, जस्तै हामीले 12वटा पोखरीहरूलाई एउटा लिङ्कअप गरेर तपाईँको एकअर्कासँग जोडेर सफाइदेखि लिएर पर्यटकहरूको एउटा चाहिँ आकर्षकको केन्द्र बनाउन सक्यौँ भने यसले तपाईँको वान डे स्टे गर्न पनि यसले चाहिँ सहयोग पुग्छ र जनकपुरमा चाहिँ यसको चाहिँ प्रचुर सम्भावना मैले देखिरहेको छु।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकबिन, प्राचीन मिथिलाको राजधानी जनकपुर धामका पवित्र पोखरीहरू यतिबेला संरक्षणको पर्खाइमा छन्। जन्मदेखि मृत्युसम्म आवश्यक पर्ने यहाँका पोखरी फोहोरको थुप्रोले पुरिन थालेका छन्। यस विषयमा रहेर आज हामीले जनकपुर बाट बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका अध्यक्ष शीतल शाहसँग कुराकानी गरेका थियौँ। दर्शकबिन, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनुपूर्व यदि तपाईँ पनि हाम्रो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुनेछ। अबको क्रममा तपाईँले प्रयोग गर्ने माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकबिन, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।